बिरामी भएर अपरेसन गर्नु पऱ्यो भने डाक्टरले के भन्नुहुन्छ भने 2-3 महिना लाउँछ, यहाँ छैन, बाहिर गएर अपरेसन गर्नुहुन्छ कि यहाँ खाली छन् बेड। सबभन्दा मेन करप्सन यहाँ छ।
हजुरको त्यो
कुरा सुन्नुहोस् न मेरो पनि, तपाईँ दोहोरो पात्न हो कि समस्या समाधान खोज्न हो?
अगाडि यहाँ भएकै छैन रे, त्यो समिति खुल्दै छैन रे के।
हामी नि त्यो भन्दैछौँ त भएको छैन भनेर।
ल म कुरा गर्छु, तपाईँ जे गर्नुहुन्छ गर्नु। म साथीहरूको केही कुरा छ भन्ने सुने मैले, भन्नुहोस् त ल भन्नु।
सबै नबोल्नु उहाँ बोल्नुहुन्छ, तर यहाँ त सबै भन्नुहुन्छ कि।
तपाईँले पालो
एक मिनट मैले भन्छु,
अनि हामी आफ्नो मात्रै समस्या, यहाँ आफ्नो व्यक्तिगत समस्या नभनौँ।
तपाईँहरू मध्येबाट एकजनाले सुन्नु न, एकजनाले सबै कुराको प्रतिनिधित्व हुने गरी बोल्नुहोस्।
मैले भन्छु एक मिनट सबै सुन्नु। सर नमस्कार।
हामी यस्तै कुरा सुन्न, यस्तै कुरा हेर्न आएका हौँ। ल भन्नुहोस्।
मैले भन्छु सर सबैलाई नमस्कार है, मिडिया साथीहरूलाई। यहाँ सिस्टम के भइदियो भन्नुहुन्छ भन्दाखेरि यहाँको अलिकति सिस्टम बराबर छैन प्रष्ट रूपमा। यहाँ बिमारी आउँछ, हर नेपालको राज्यबाट बिमारी आउँछ, इन्डियाको पनि आछ। यहाँ के भएछ भन्दाखेरि कर्मचारीहरू झप्प रिसाइदिने, यति कक्षामा जा यसरी यो गाउँको हामी पहाडबाट बसेका मान्छे सबै शिक्षित छैनौँ अहिले पनि होइन, कुना पाखाबाट आएका मान्छेहरूले बुझ्दैन, बुझाउन सकिए होइन। भित्रको जानुहुन्छ भने त टोइलेटको समस्या छ, अनि गएर तपाईँको पानीको समस्या छ, भित्र गएर बेडको समस्या छ, फ्यानको समस्या छ, लाइटको समस्या छ। सामान्य किसिमको 150 काममा बिमा, अब बिमामा जाने हो भने करप्सन छ यहाँ। बिमाबाट हामीलाई केही पनि सुविधा छैन। हेर्नुहोस्, भन्नुहोस्।
सुन्नुहोस्, अब यहाँ साथीहरूलाई धेरै धन्यवाद। मैले भित्रै सुनेको थिएँ कि बिरामी कुरुवा साथीहरू केही कुरा गर्न खोज्नु भएको छ भनेर भन्नुभयो। मलाई अर्को ठाउँको कार्यक्रमबाट फोन आएको आइछ, तैपनि त्योभन्दा पनि महत्त्वपूर्ण यो कुरा हो भनेर म यहाँ आएको हुँ होइन। तपाईँहरूको कुरा मैले बुझेको मात्रै छैन कि यो विषयमा धेरै कुरा भित्र छलफल पनि भइसक्यो। मैले एक चाहिँ यो अस्पतालमा बोर्ड पूर्ण रूपमा बनेको थिएन, यसको डाइरेक्टरै नियुक्ति भएको थिएन होइन, चेयरम्यान साहब हुनुहुन्थ्यो र कार्यकारी प्रमुखै थिएन। त्यसले गर्दा यो बिचमा अलिअलि यसले केही कमी कमजोरी भएकै हो।
बिरामी भएर अपरेसन गर्नु पऱ्यो भने डाक्टरले के भन्नुहुन्छ भने 2-3 महिना लाउँछ, यहाँ छैन, बाहिर गएर अपरेसन गर्नुहुन्छ कि यहाँ खाली छन् बेड। सबभन्दा मेन करप्सन यहाँ छ।
भैँसी बेचेर आज यहाँ आउनु भएको छ, भैँसी बेचेर उसो उपचार गर्दैछ, उसले एउटा सिटामोल पाएको छैन, उसले यहाँको कर्मचारीको राम्रो शब्द सुन्न पाएको छैन। त्यो मान्छे मैले तपाईँलाई यहाँ खडा गर्नु आउनु
यहीँ छ त मान्छे,
होइन। त्यसरी गर्दाखेरि अलिकति अनुशासन अलिकति व्यवस्थित हुनु पर्यो।
पर्खनु न।
राज्यले दिएका नाम नियम कानुन पालना गरेर आम नागरिकले गरिबले पाउने सुविधा साधनमा यहाँको कर्मचारीले नागरिकलाई र पीडित पक्षलाई अलिकति बुझ्ने भाषामा बुझाइदिनु पर्यो।
अब यो कसरी यो बाहिर जानुस् भन्नुहुन्छ क्या डक्टरहरूले? अब के हो त्यो बुझ्न सकिने, प्रशासनले त्यो गर्नु पर्यो। बेड खाली छ यहाँ सर। मेरै श्रीमती दुई वर्ष पहिला अपरेसन गर्नुभएको, अपरेसन भएको, त्यसमा त्यो दिन एकदम फुल छ भने मैले जबरजस्ती मान्छे लाएर मैले फोर्स लाएरै मैले अपरेसन गराएँ। र के रहेछ त नि यहाँको भित्री भने म बिरामी भेट्न जाँदाखेरि त्यो दिन लगभग 5-7 वटा बेड खाली थिए क्या, 5-7 वटा। यस्तो समस्या छ पहिलो। दोस्रो के छ भने यहाँ तपाईँको स्वास्थ्य बिमाको छ नि, स्वास्थ्य एकदम करप्सन छ नि, करप्सन छ जस्तो लाग्छ है मेरो बुझाइमा, छ कि छैन? एकदम करप्सन छ त्यसमा। यो बिमामा एउटा सिटामोल पनि पाइँदैन सर।
विपन्न र बिमामा केही पाउँदैन हामी सर, केही पनि
त्यो एउटा त्यो सिटी स्क्यानको सुन्नुहोस् है, सिटी स्क्यान गरिन्छ पोखरामा, मैले सिटी स्क्यान गराउँछु तपाईँको जिएमसीमा, त्यही सिटी स्क्यान गर्दा मैले त्यो औषधि हुन्छ एउटा 2500-3000 पर्ने, त्यो त्यहाँ पाइने, मलाई 1 रुपियाँ नै खर्च हुन्न सिटी स्क्यान गर्दा। यहाँ के हुन्छ भने त्यो औषधि यहाँ प्रत्येकचोटि किन्न भन्नुहुन्छ, यो कारण के हो?
हुँदैनन् भने हामी कहाँदेखि यहाँ दुःख गरेर आइरहेको छौँ, हाम्रो सबै सकेर आएका छौँ नि, हो कि होइन? हो, यसको लागि हजुरहरूले केही गरिदिनु पर्यो, यति हो।
ल अब सुन्नुहोस् है, एक पहिला मेरो कुरा सुन्नु एकपटक। तपाईँले भन्ने सुन्नु न, तपाईँले चाहेको कुरा मैले मेरो कुरा सुन्नु न, तपाईँले भनेको कुरा मैले भन्ने भने र त्यो काम गरेँ तपाईँले किन भन्नु पर्यो?
नरिसाउनु न मन्त्रीज्यू, नरिसाइकन भन्नु।
नरिसाउने कुरा होइन भने टाइमको कुरा हुन्छ, तपाईँको टाइमको नरिसाउने कुरा हुन्छ। काम गर्ने मान्छेले आफ्नो कमान्ड पनि समाएर हिँड्छ, काम गर्ने कुरा होइन।
होइन, हुन्छ हुन्छ, होइन त्यो हो क्या थाहा छ
सुन्नुहोस्, यहाँ बिमाको कुरा सुन्नुहोस्, बिमाको कुरा सुन्नुहोस्।
पर्खन नबोल्नु त बिमाको र प्रश्न।
तपाईँहरूले भन्नुभएको जस्तो बिमामा केही लफडा भएकै छ, त्यसलाई सुधार्नको लागि हामीले इलेक्ट्रोनिक मिडियाबाट यसलाई यो बिमालाई कसरी व्यवस्थित गर्ने। बिमामा बसेका साथीभाइहरूले, म त्यहाँको मन्त्री हुँ, बिमा बोर्ड आफै स्वायत्त चाहिँ हो, तर स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने हो यो। त्यस कारणले त्यसलाई हामीले नियमन गर्न पर्ने जरुरी के पनि छ भने बिमा सुविधा राम्रो भएको ठाउँमा अस्पताल अलि बढी चल्ने, नभएको ठाउँमा अलि नचल्ने, काहीँ चलाइदिने काहीँ नचलाइदिने गरी त्यो चाहिँ कहिले पेमेन्ट टाइममा भुक्तानी गर्ने कहिले नगरिदिने गुनासोहरू आइरहेछ है। हामी त अझ मलाई भन्नुहुन्छ भने त्यो विधि आइटीको मान्छेलाई लिएर आएर मैले एउटा विधि पनि खोजिरहेको छु।
हिजो हामीले यहाँ चाहिँ भिडियो एक्सरे गर्न आइयो हो। भिडियो एक्सरे गर्दाखेरि यहाँको भिडियो एक्सरे अझ केही पनि छैन।
देखिएन, उहाँले त्यसो गर्नुभयो। त्यसपछि डाक्टर साहबले हामीलाई बाहिर गरेर गराउनुहोस् भन्नुभयो।
म यो कुराको जवाफै मैले दिइसकेँ भने तपाईँहरूलाई।
अनि बाहिर गरेर ल्याउँदा समस्या निस्कियो त्यहाँ। पक्नु त्यो त यहाँ राजनीति गरेर चाहिँ त्यो खाएको चाहिँ राख्नु भएन, त्यस्तो मान्छे दक्ष मान्छे ल्याएर राख्नु पर्यो।
मैले सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न भने, अब तपाईँहरूको कुरा सुन्नुहोस् है, फेरि यहाँ सुन्नुहोस् है, मैले एउटा कुरा
होइन सर, यो सिटामोल दबाई एउटा जीवन जलसम्म किन्नलाई बाहिर पठाउनु भएको छ होइन।
अनि त्यो दबाई कुरा भएन कि, त्यो भिडियो एक्सरे गर्ने यहीँ गर्ने मान्छे कतिको
अब
मलाई बोल्न
छैन।
जीवन जल पनि अस्पताल नपठाउने सर बिरामीले
दिँदिनँ नि तपाईँले।
नबोलाउँ त ल, उहाँलाई
सब औषधि बाहिर मेडिकल,
अनि हामी प्राइभेटमा गएर ल्याउनु पर्ने भएपछि के काम लाग्यो? यहाँको दक्ष मान्छे राख्नु पर्यो नि।
सबै औषधि जति बाहिर सबै
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् त। हेलो, बोल्न
हामी गएर बाहिर बाहिर ल्याएर देखिने नि हुन्छ यस्तो पनि।
जनताको आवाज हो।
मैले तपाईँले भनेको कुरा अघि जवाफ दिइसकेँ, तपाईँले के सुन्नु भएन? तपाईँ सबैले कान खोलेर
यो त राजनीतिक नियुक्ति नै भएर यस्तो भयो नि त पक्कै पनि।
मैले के भनिसकेँ भने मैले पहिलो प्राथमिकता नै यहाँ आएका यो अस्पताल सुविधा सम्पन्न हो, यो ठाउँमा सबभन्दा बढी राम्रा डाक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ।
खै त भएको भए देखिन्थ्यो नि त हजुरको, त्यो उहाँले गरेको किन देखिँदैन त?
कुरा सुन्नुहोस् न मेरो पनि, तपाईँ दोहोरो बात हो
हजुरको कुरा सुनिरहेको छ त।
भएकै छैन रे त्यो समिति पनि भएको छैन रे के?
कि समस्या समाधान खोज्न हो?
हामी नि त्यो भन्दैछौँ त भएको छैन भनेर।
ल म कुरा गर्छु, तपाईँ जे गर्नुहुन्छ गर्नु,
कामै गर्न नजाने मान्छेले ल्याएर नियुक्ति गरेर राख्ने हुन्छ जागिरमा?
तपाईँले मलाई जानेको छ।
यस्तो कुराहरू
तपाईँले भनेको कुरा मैले जवाब दिएँ, तपाईँ के त्यहाँ नेता हुन आएको भए भाषण गर्न थाल्नुहोस्,
होइन,
होइन, नेता हुन आएको होइन, हामी त्यस्तो मान्छे राख्नु
समस्या समाधान गर्न खोजेको मेरो कुरा सुन्नु,
हामीले त मन्त्रीज्यूलाई चाहिँ यस्तो यस्तो समस्या
भएन भन्न खोजेको हामीले।
सुन्नु, मेरो कुरा सुन्नुहोस्। तपाईँले भनेको कुरा तपाईँले के भन्नुभयो अहिले भने यहाँ उपचार नभएर बाहिर जानु भन्नुभयो भने, मैले के भनिसकेँ भने यहाँ उपचार नभएर बाहिर जानु भनेर कसैले भन्नुभयो भने, अब भन्नुभयो भने त्यहाँ सबभन्दा पहिला कारवाही गर्छु भनेर मैले अघि नै भने, त्यही कुरा सुन्नु पर्यो नि त। म त आज भनिरहेको छु नि, मैले पहिला भनिसकेँ।
भनिसक्नु भयो त नि।
अनि तपाईँहरू मैले भनेको कुरा नसुन्ने अनि यहाँ नेता हुन भाषण गरेर आएको भइहाल्यो नि, हामी चुनावमा हिँडेको त भइहाल्यो नि। म इजिप्टमा थिएँ, कान्तिमा एउटा सानो मिस्टेक, एउटा बच्चा मऱ्यो, मिस्टेकै भयो।
हो, मिस्टेक भएको
मैले कारवाही प्रक्रिया अगाडि बढाइसकेको छु। त्यस कारणले सुधारको काम आज सबै खालका चेयरम्यान साहब, बोर्डका मेम्बरहरू, डाइरेक्टर साहब, यो प्रदेशका मन्त्रीज्यू, माननीयज्यूहरू, यहाँका जनप्रतिनिधिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, सिनियर डाक्टर साहबहरू, यहाँ चाहिँ यही सेवामा लागि लागि आफ्नो जिन्दगी चाहिँ बिताएर बसेको डाक्टर साहबहरू सबैजना हुनुहुन्छ। तर जो जति भए पनि त्यसलाई चाहिँ यसलाई चाहिँ परिचालन गर्ने लिडरहरू कमजोर भयो भने त्यसले काम गर्न सक्दैन। त्यस कारणले आज त्यो लिडरहरूको यहाँ चयन भइसक्यो। आज मिटिङ पनि भयो मेरो उपस्थितिमा, मैले धेरै कुरा भनेको छु। अध्यक्ष डाइरेक्टर साहबहरू सबैले सुन्नु भएको छ, मैले सुनेको छु। अब कतिपय कुरा तपाईँहरूको अगाडि मैले भन्न नमिल्ने पनि हुनसक्छ उहाँहरूलाई, होइन?
हुन्छ।
त्यो कुरा म फेरि भनेर जान्छु। र यो अस्पताल तपाईँहरूले देख्नुहुन्छ 15 दिनभित्रमा यसको सुधारले एउटा मूर्त रूप पाउँदै जान्छ र सुधार गर्ने कुरामा उहाँहरू पक्षधर भएको भएन भने कारवाही मै गर्छु नि।
धन्यवाद। सुधार हुनु पर्यो। हाम्रो चाहिँ मेरो एउटा मात्रै कुरो के थियो भने सर, यहाँ अहिले भित्र जाँदाखेरि बिरामीको बिरामी लाइन बस्छ, कोही बिरामी एक्लै आएको हुन्छ, यहाँ बाहिर घामदेखि लाइन बस्ने ओपिडीमा भित्र एउटा माइक भएको पनि बिग्रिया छ, एउटा नम्बरिङ सिस्टम पनि बिग्रिया छ, कुर्ची पनि भाँचिया छ, होइन, सबै तोलाथालिङ्ग अवस्थामा छ।
एउटा तपाईँहरूले एक मिनट यसको जवाब पाउँदैन।
अब बिरामीले कति दुःख पाइरहेको छ, पीडितलाई कति गाह्रो छ, पानी खाने ठाउँ पनि छैन यहाँ।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो है, ठिकै छ उहाँको कुरा। यहाँ सुन्नुहोस् है, यो ओपिडी टिकटमा धेरै भिड भयो, दुःख पाए, गरम हुने भयो, फोहोर बढ्ने भयो, महामारी फैलिन सक्छ भन्ने हिसाबले म यो मन्त्रालयमा आउने बित्तिकै ओपिडी टिकटको लागि भौतिक रूपमा उपस्थित भएर मात्रै होइन, अनलाइनबाट पनि त्यो टिकट दिनु भनेर त्यो सिस्टम राखेको छ। त त्यसमा कम पढे लेखेको हाम्रो दाजुभाइ दिदीबहिनी धेरै हुने हुनाले अनलाइन टिकटबाट सबै सम्भव छैन। तर आफ्ना पढे लेखेका छोरा भतिजा भाइ भतिजाहरूलाई पनि सोधेर पनि त्यो प्रक्रियालाई अलिकता बढी प्रयोग गर्न सक्नुभयो भने यो भिड अलिकता कम हुन सक्छ। त्यसलाई पनि तपाईँले ध्यान दिनुहोस्।
अब यो हस्पिटलमा यति ठुलो हस्पिटल छ, क्यान्टिन एउटा मात्रै छ है। यहाँ बिहान तपाईँको चाहिँ खानेकुरा त बाँड्नु रहेछ। मैले सुन्नमा आएको चाहिँ के छ भने अन्डा दुध र पाउरोटी दिनुहुन्छ भन्ने सुन्नमा आएको, तर यहाँ अन्डा र पाउरोटी कि अन्डा र दुध मात्र दिनु रहेछ। आखिर त्यो कुरा के हो होइन? क्यान्टिन किन एउटा मात्र भयो यत्रो ठुलो हस्पिटलमा? यति यति धेरै सेवाग्राही हुनुहुन्छ। होइन होइन, खानेकुरा होइन होइन गर्नुपर्छ, किनभने गरिब परिवारको होइन, गरिब परिवारको मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, जुन चाहिँ खानालाई गाह्रो छ होइन।
मन्त्रीले राख्नु पर्यो नि त कुरा त, मन्त्रीले भनिदिनु पर्यो
अनि खानेकुरामा पनि।
कार्यकर्तालाई सान्त्वना दिए जस्तो मात्रै भयो
हरेक चिजहरू यहाँ जनताले
बोल्न त दिनुहोस् न भने कुरा नउठ्ने।
उहाँलाई बोल्न दिनु न, सुन्नु। आज एउटा कुरा चेन्ज गर्न सकिन्छ नि, सानो कुरा त चेन्ज गर्न सकिँदैन।
होइन। ल
ए बाबा सुनिरहेको छ त।
हजुरहरूले म आएको आज 2 हप्ता भयो है, क्यान्टिनको कुरा नै 2 हप्ता भयो।
क्यान्टिनको कुरा नै
हजुरले गएर अहिले तलका सार्वजनिक शौचालय बाहिरदेखि
नम्बर टोकन
बाहिरदेखि सुन्नु म भन्दैछु, बाहिरदेखि हेर्नुहोस् टोयलेटहरू, ओटी बाहिर हजुरहरूले यो गुनासा पेटिका मैले 6वटा राखिदिएको छु। हजुरहरूको तर्फबाट गुनासो आयो, ओटीमा पङ्खा भएन, बाहिर कुर्नीमा बस्ने भएन, मोबाइल चार्ज गर्नलाई चार्जर भएन, पानी खाने मिलेन। मैले सबै निकालेँ, पानी खाने एको गार्ड नै राखिदिन्छु, राम्रो चाहिँ प्युरिफाइड भनेर भनेको छु। त्यो अहिले ओटीमा गएर हेर्नु होला।
औषधिको टेन्डर भएको छैन।
सुन्नुहोस्, औषधिको टेन्डर म सुन्नु त मेरो कुरा,
ल अब यसको यो समस्याहरू तीन किसिमका, एउटा केही समयभित्र गर्ने, एउटा लामो समय लगाएर गर्ने,
मै हो त
तत्कालै गर्नुपर्ने काम एक हप्ताभित्रमा गरिदिनु।
हस्पिटल प्रशासनको पहिला तत्कालै गर्नु पर्यो। हस्पिटल प्रशासनको।